नमस्कार, यो हो न्यूज 24 टेलिभिजन मर्निङ न्यूजमा स्वागत छ। माघ ९ गते हुने राष्ट्रसभा सदस्यको निर्वाचनका लागि हिजो उम्मेदवारी दर्ता गरिएको छ। पदावधि सकिन 35 दिन अगाडि नै निर्वाचन गरिसक्नुपर्ने कानूनी व्यवस्था अनुसार मनोनयन दर्ता गरिएको हो। संसदीय समितिहरुले एउटै विषयमा फरक फरक निर्णय दिन थालेका छन्। समितिहरुको यो अभ्यासको आलोचना पनि सुरु भएको छ। हामीसँग न्यायपरिषदको सदस्यका लागि सुनुवाई समितिको निर्णय सम्बन्धी न्यूज पनि छ। यस्तै सरकारले ल्याएका विधेयकहरूको आलोचना मथर भएको छैन। सूचना विधेयक, मिडिया काउन्सिल विधेयक मात्र होइन, राष्ट्रबैंकको ऐन संशोधन गर्न बनाइएको विधेयकको पनि आलोचना सुरु भएको छ। यो ऐनमा गर्भनर जुनसुकै बेला फेर्न सक्ने प्रावधानको अर्थविदहरूले आलोचना गरेका छन्। यस्तै सुन भाउको अहिलेसम्मकै महँगिएर प्रति तोलाको 75,500 रुपियाँ पुगेको छ। यसबाहेक हामीसँग स्पोर्ट्स र इन्टरनेसनल न्युजहरू पनि छन्, तर त्यसअघि मर्निङ न्युजका हेडलाइन्स। राष्ट्रसभा निर्वाचनका लागि उम्मेदवारी दर्ता, माघ 9 गते 18 सदस्यका लागि निर्वाचन हुने। प्रतिनिधि सभाको नियमावली मिच्दै एउटै विषयमा विभिन्न संसदीय समितिका निर्देशन, आलोचकहरू भन्छन् काम देखाउने प्रवृत्ति। सरकारले संसदमा दर्ता गराएको राष्ट्र बैंक ऐन संशोधन विधेयकको आलोचना, विधेयक पारित भए वित्तीय क्षेत्रमा अस्थिरता आउने अर्थविदहरूको भनाई। सुनको मूल्यमा रेकर्ड कायम, प्रति तोलाको मूल्य 75,500 रुपैयाँ, चाँदीको भाव स्थिर। र अमेरिकासँग तनाव बढ्दै गएपछि इरानद्वारा परमाणु सम्झौता नमान्ने घोषणा, परमाणु सम्वर्धनका लागि काम सुरु गर्ने घोषणा।